अधिकांश छोरी मान्छे घर छोडेर जब केटा मान्छेको घरमा आउँछ, त्यस बखत त्यो घरले कता कता, त्यो समाजले कता कता, त्यो छरछिमेकले कता कता यो सोध्न थाल्छ कि त्यसले के के लिएर आई, त्यसले के के लिएर आई। जबसम्म यो प्रश्न रहिरहन्छ समाज परिवर्तन हुनको निमित्त बडा गाह्रो छ साथी। त्यसकारण अब प्रश्न चेन्ज गरिदेऊ। के के लिएर आई भन्ने प्रश्न गर्नेहरूले अब के के छोडेर आई भन्ने एकचोटि प्रश्न गरौँ। त्यो प्रश्न गर्ने बित्तिकै यो समाज सुन्दर बन्न थाल्छ। त्यो केटी मान्छेले त्यो बिहा गरेर घर छोडेर आउँदाखेरि आफ्नो आफन्त छोडेर आई, बा छोडेर आई, आमा छोडेर आई, छरछिमेक छोडेर आई, साथी सङ्गी छोडेर आई, बस त्यो घर भनेर आई। अनि जुन घर भनेर आई त्यो घरले तैँले के के लिएर आइस भनेर सोध्यो भने त्यो समाज चेन्ज हुन गाह्रो हुन्छ। त्यसकारण अब उत्तर चेन्ज गर्नुको लागि सबभन्दा पहिला प्रश्न चेन्ज गरौँ। सबैले छातीमा राखेर तपाईँको घरमा भित्रेको छोरीलाई यसले लिएर आएको भन्दा पनि छोडेर आएको कुरा धेरै छ। त्यसकारण हामीले यसलाई छोडेको कुरा पूर्ति गर्ने हाम्रो जिम्मेवारी हो। हामीले फिल गर्न थाल्यौँ भने कुनै पनि केटी मान्छे दुखी हुँदैनन्। नमस्ते रुम्जाटार। मेरो नमस्ते जस जसले फर्काएको छैन त्यसको विद्या नष्ट हुन्छ। भगवान कसम श्राप दिन्छु म त्यसलाई। यो के खिचिरहेछस् भाइ? यो तलबाट मेरो के आइरहेछ? पापी मेरो मुख खिच। यो के खिचिरहेछ? अझै खिचिरहेछ। खैर यो क्यामराम्यान पनि गजबको प्राणी हो क्या। अस्ति कोभिडको बेलामा यिनीहरूसँग केही काम थिएन, बिचरा घरमै बसिरहेको थियो। बिहा वर्तमानको पुरा काम गर्ने फोटो खिच्ने मान्छेहरू मलामीको फोटो खिचिरहेको थियो यिनीहरूले। यो भक्कु पिटायो त्यो बेलामा। मलामीको फोटो खिचिरहेको थियो, लासलाई हेरेर भन्छ स्माइल प्लिज। भक्कु पिटाई। खैर उहाँहरू चाहिँ त्यहाँ किन बस्नुभएको? आउनु भित्र। यो पहिल्यैदेखि क्लासमा लास्ट बेन्चमा बस्ने मान्छेहरू हो। चाहे कि जत्तिकै फ्री होस्, आउँदिनँ म, भयो छोडाटा। खैर रुम्जाटार गजबको ठाउँ रहेछ ल। म पहिलो पटक आएको, गजबको ठाउँ। यो ठाउँ एक घन्टा पर अर्कै ठाउँ छ, यहाँ आयो अर्कै ठाउँ छ। म राति हामी जुन ठाउँमा पुग्यौँ, हाम्रो चाहिँ टेन्टको व्यवस्था गरेको थियो स्पार्क कारले। टेन्टमा सुतेको हामी। यस्तो चिसो थियो, यस्तो चिसो थियो कि मुखबाट बोली निक्लिँदाखेरि बाफ बनेर ढिक्का ढिक्का खसिरहेको, टुङ्ग्रुङ टुङ्ग्रुङ टुङ्ग्रुङ। भगवान् कसम राजेश दाई पनि कापिरहनु भएको थियो। हो हे भन्ने राजेश दाई हे, त्यस्तो चिसो थियो, गजबको चिसो। बाप रे बाप। त्यहाँ माथि स्लिपिङ ब्यागमा सुतेको म, कोल्टे फेर्दाखेरि गुल्टिरहेथेँ। त्यो स्लिपिङ ब्यागमा सुत्ने अर्कै ट्रेनिङ हुँदो रहेछ। चेन लगाइदियो एउटाले, म यस्तो बन्द भइहालेँ। अब न उठ्न सक्छु न कोल्टे फेर्न सक्छु, कोल्टे फेर्छु गुल्टिन्छु। त्यो मेरो साथी छैन विवेक, भर्खर होस्ट के के गर्छ नि त्यसले, त्यो त राति जुरुको उठेर पिसाब फेर्न गएको टेन्टै लिएर हिँडिरहेको थियो। तराईको हो त्यो, फेरि त्यसलाई केही थाहा छैन। जीवनमा पहिलोचोटि टेन्टमा छिरेको, टेन्टमा कसरी छिर्ने पनि आइरहेको थिएन त्यसलाई। चेन खोल्दा खोल्दै खोल्दै आफ्नो टेन्ट नचिनेर अर्काको टेन्ट खोलिरहेको थियो। सबै उस्तै उस्तै थियो। टेन्ट लिएर हिँडिसकेपछि भगवान्को जब रेस्क्युको मान्छे आएर त्यसलाई समात्यो अनि गाड्यो। त्यसलाई होइन, टेन्टलाई। आज त्यो यहीँ छ। गजबको माहौल छ यहाँ। त्यहाँबाट एक घन्टा यहाँ आएको, यहाँ अर्कै रहेछ फेरि। त्यहाँ डाउन ज्याकेट लगाइरहेको थियौँ हामी, यहाँ डाउन भयौँ। भगवान कसम पसिना यस्तो आयो, यस्तो यार, त्यहीँको यहीँ यति गर्मी, गर्मी पनि यस्तो कि चिट चिट पसिनै आयो मलाई। यो पसिनाको पनि बडा बदमास हुँदो रहेछ यो पसिना। मैले हेरेको कि अब मुखमा आयो त्यसरी पुस्न मिल्यो। एउटा पसिना बडा बदमास हुन्छ जो यता आउँछ अनि यहाँबाट त्यो बग्छ, त्यो तल तल जान्छ, तपाईँको हात पुग्दैन त्यहाँ, तपाईँ जिउले मिलाउन खोज्नुहुन्छ।
जति मिलाउन खोजे पनि त्यो मिल्दैन, त्यसले आफ्नो गति समातिसक्यो। अनि एउटा ठाउँमा जान्छ अनि त्यो मिसिन्छ, त्यहाँ तपाईँको केही लाग्दैन। त्यस्तो मेरो धेरै पटक भयो। बाफ रे बाफ। अनि हामी एउटा होटलमा बसेको छौँ, त्यो होटलमा एउटा फ्यान छ जो आफ्नै तरिकाले घुम्दो रहेछ। यसरी आउँछ। अब यता गइसकेपछि म पर्खिरहेको थिएँ फ्यानलाई, यता आ, म यहाँ छु, मतिर फर्की। फेरि अह उसको आफ्नो सुर छ, फेरि म गर्मी भएर फ्यानसँगै यसै गरिरहेको थिएँ। गजबको छ। तर कति सुन्दर ठाउँ यो, हेर्नुहोस् त। आहा, नेपाल भौगोलिक रूपले कति सुन्दर छ। एक घन्टा पर जाने बित्तिकै चिसोले चट्ट समात्छ, तल आउने बित्तिकै फेरि न्यानोपनले फेरि झप्प सम्हाल्छ। वाह, क्या ठाउँ छ। तर के गर्ने, मैले यहाँ फेरि कतिपय मान्छेहरूलाई हेरेँ, यहाँ बुझ्दै जाँदाखेरि सबै प्रायः जस्तो मान्छेहरूको आफन्त वा कोही सबैजना विदेशमा हुनुहुन्छ अरे। यो बुझेँ मैले। यो बुझ्ने बेलामा मैले सोधेँ, यार यो के हो त यो? होइन, यहाँ प्रायः जस्तो मान्छे विदेशतिर जानुहुन्छ। अनि मैले हाम्रो नेताहरूको भाषणमा सुन्छु, देशमै बस्नुपर्छ, यहीँ केही गर्नुपर्छ, हामीले यहीँ बस्नुपर्छ, यहीँ गर्नुपर्छ, हामीले यहीँ गर्नुपर्छ। के गर्ने पहिला यो बता, के गर्ने? विदेशतिर गयो भने साँच्चीकै भनेको घन्टाको एकदमै कमर्सल काम गरे पनि $20 दिँदो रहेछ, 20 पाउन्ड दिँदो रहेछ, 20 वाला सिस्टम रहेछ। हाम्रो देशले एक घन्टाको $5 मात्र दियोस्, एयरपोर्टमा मै छेकेर बस्छु, नजा भाइ नजा नजा, होइन? यो बुझ्ने जतिले ताली बजाए, तर अटेरी दर्शक यहीँ पनि छन् जसलाई चाहिँ निवेदन दिइरहनुपर्छ ताली बजाऊ भनेर। भाइ क्यामेराम्यान यता, यो क्यामेराको स्ट्यान्डभन्दा अग्लो क्यामेराम्यान छ भाइ। खैर, अब यहाँ अब प्रस्तुति दिन राजु लामा दाई पनि आउनुहुन्छ। राजु लामा दाईको कतिजना फ्यान हुन्छ? कतिजना फ्यान हुनुहुन्छ? कतिजना फ्यान हुनुहुन्छ रे? अलि घट्नुहोस्, यति धेरै मन पराउनु पनि पर्दैन, मलाई अलिअलि जलन हुन्छ। मलाई गायकहरू खासै मन पर्दैन, साँच्ची हो। गायकहरू मन नपर्ने कारण छ मलाई। गायकहरूले हुन्छ नि पर्खाइमा एक चाहिँ पहिला नि यो को केटी हो यो हो, यस्तै कारणले गर्दा गायकहरू बिग्रेका छन्। कसम भनेको पुरा पैसा लिएको छ त पुरा पैसा पुरा गाना गाउन दे, आधी गाना मैले भनेको छु अर्गनाइजरलाई पुरा पैसा नदेऊ गायकलाई, गायकले गाइरहेको हुन्छ जान्नी पल्टेर बाँकी उहाँहरूलाई गाउनुपर्छ। जब पैसा लिएको छ त पुरा गाओस् न। पर्खाइमा अझै एउटा कोही छ जान्ने यहाँ जसले भनेर चाहिँ म सघाउँछु, म त्यसको गीत सघाउँछु। हाम्रो त्यस्तो हुँदैन फेरि। अब फेरि पर्खाइमा भिज्यो सिरानी, दाइले गाएको पनि 20औं वर्ष हुन लागिसक्यो, सिरानी भिजेर ल्यात लुत्तै भइसक्नुपर्ने हो अहिलेसम्म, तर अहिले पनि पर्खाइमा भिज्यो सिरानी 1 लाख पटक सुनिसकेको हुन्छ मान्छेले, त्यही पनि सिरानी भिजेछ उहाँको फिलिङ्स लिन्छ। हाम्रो एउटा जोक दुईचोटि सुना त हिजो सुनाएको होइन, अर्को नयाँ सुना न रे, कति नयाँ सुनाउने। त्यहाँमाथि फेरि गायकहरू आइसकेपछि हात माथि, खुट्टा चलाऊ, ताली बजाऊ। भाइ गाना गाउन आएको, गाना गानु अनि जानु, पिटी खेलाउनु जरुरी छैन। गजब छ यार। तर राजु लामा दाई जतिको स्माइली फेस भएको, ह्यान्डसम, गुड लुकिङ, जहिले पनि ह्याप्पी मान्छे मैले आजसम्म देखेको छैन। सिरियसली Raju Lama is such a wonderful person. He does have such a wonderful smile on his face. जहिले पनि के पर्खाइमा जो जो भिज्यो सिरानी, त्यो अनुहार यति सुन्दर छ कि त्यसले कुनै खराब समाचार सुनाउँदाखेरि पनि कहिले पनि अनुहार बिगार्दैन। किडनी गयो नि, ग्यास्ट्रिकले पेट डुम्म भइरहेछ, पर्खाइमा। Seriously such a wonderful person. आहा, गजबको। राजु लामा दाईको लागि जोरदार ताली यार प्लिज। मेरो दाई विजय लामा दाई पनि हुनुहुन्छ। जय चन्द्र सूर्य। मैले त्यति चङ्गा उडाएको छैन होला जति दाईले प्लेन उडाउनु भएको छ। हो, साँच्ची हो। दाईलाई त प्लेन उडाउनु पाएन भने के हुन्छ के हुन्छ, गाह्रो हुँदो रहेछ के। 2 दिन जति प्लेन उडाउनु दिएन भने दाई आफै उडेर हिँडिरहनु भएको हुन्छ, भाइ मलाई उडा। त्यही भएर दाईले चलाएको गाडीमा म बस्दिनँ नि। म पहिला सोध्छु, दाई कति दिन भयो प्लेन नउडाएको? 5 घन्टा। बस बस्दिनँ म। 2 घन्टासम्म बस्न मिल्छ, तर 5 घन्टा भएन भने दाईले प्लेन, यो गाडीको स्टेरिङलाई प्लेनको के भन्छ दाई ह्यान्डल, त्यो सम्झिन बेर लाउनु हुँदैन। अनि सिटमा बसेको मान्छेलाई पहिले भनिदिनुहुन्छ, प्लिज सिट बेल्ट बाँध, अब यो गाडी उड्नेवाला छ। त्यो लत हो नि त होइन। जसले जे गरिरहेछ त्यो गर्न पाएन भने त एकदम गाह्रो हुन्छ। विजय लामा दाई त्यही हो। तर he is not only a pilot my friend, he is a fantastic actor of Nepal as well. नेपाललाई हलिउडमा पनि चिनाउन सक्ने एकजना कलाकार विजय लामा दाई हो। दाई, I'm a big fan of yours. दाईको कपाल फेरि सेतो ओरिजिनल हो, व्हाइट लगाएको होइन। Because he believe people should die once, not die every week, होइन? खैर ठिकै छ। तर मलाई एउटा कुरा भन्न मन लाग्यो, तपाईँहरूलाई थाहा छ कि छैन, म विवाहित पुरुष हो। Sorry girls, I am married. के गर्ने अब, बिहा भइहाल्यो, भयो होइन, गराइदिए। तर मैले श्रीमतीलाई एकदम नजिकबाट चिनेको छु, त्यसकारण म विवाहित पुरुषहरूको ब्रान्ड एम्बेसडर हो। मैले श्रीमतीलाई नजिकबाट चिन्न पाएको समय भनेको कोभिड हो। कोभिडको बेलामा चाहिँ मैले मेरो श्रीमतीलाई नजिकबाट चिन्ने मौका पाएँ। किन सधैँ बसिरहनु पर्ने, सधैँ होइन, अझ त्यो बाहेक अरू कोही पार्टनरै थिएन, साथी नै थिएन, कोही नै छैन। यता हेऱ्यो श्रीमती, उता हेऱ्यो श्रीमती, श्रीमती नै श्रीमती, एउटै श्रीमती। यो सिटी जसले बजाएको छ नि मेरो पीडामाथि, भगवान्ले तिमीलाई नि बहुत जरुरी छ। यता पनि बजायो। यो चाहिँ बिहा नभएको सिटी हो। बिहा भएको सिटी यति चड्को हुँदै हुँदैन हो। यो बिहा नभएको पक्का हो। यो केटी जिस्काउने सिटी हो यो। मैले श्रीमतीलाई त्यो बेलामा यस्तो निहालेर हेरेको, टक्क यसो हेरेको, सुतिरहेको मेरो श्रीमती देखेँ। अनि मैले यसो हेरेँ, कपाल झ्याङ्ग्राङ्ग परेको छ, भगवान कसम गाजल लतपतेको यस्तो हल्का यहाँ रियाल निक्लिरहेछ। अनि मेरो श्रीमती परेवा जस्तो घुर्दी रहेछ, कुर कुर कुर। मैले श्रीमतीलाई यसरी नजिकबाट हेरेर भने, यसैलाई हो मैले बिहा गरेको। भगवान कसम सोरुमको माल देखाएर गोदामको भिडाइदियो बे मलाई। त्यो बेलामा थाहा पाएँ मैले, मेरो बुढीको पनि जुङ्गा आउँदो रहेछ, कसम भनेको। त्यो अलग कुरा हो कि त्यो जुङ्गालाई अप्पर लिप भन्दो रहेछ होइन, हाम्रो जुङ्गा उसको अप्पर लिप, तर मलाई मेरोभन्दा ठुलो आउँदो रहेछ त्यसको। मैले बुढीलाई नजिकबाट चिन्ने मौका पाएँ। त्यसकारण म सम्पूर्ण साथीहरूलाई, मैले आफ्नो श्रीमतीलाई राम्रोसँग चिनेको, बुझेको, जानेको भएर म एउटा कुरा चाहिँ भन्न चाहन्छु। त्यो कुरा चाहिँ के भन्दाखेरि, दादालाई देखेपछि यो सरुवा रोग हो, साँच्चै के हो। राजेश महानायक दाई दर्शन गरे। राजेश हमाल भनेको चाहिँ एउटा यस्तो सरुवा रोग हो, सिरियसली तपाईँ एक महिना जति सङ्गत गर्नुहोस्, तपाईँ हिँड्दाखेरि पनि राजेश दाई जस्तै हिँड्न थाल्नुहुन्छ। ठिक छ, आराम, राम्रो छ नि। मलाई अस्ति म अमेरिका पनि दाईसँग म पहिलोपटक जाने मौका पाएँ।
एक महिना जति अमेरिकाको टुर गरेर त्यहीँ बसिरहेको थिएँ, बहिनीले फोन गरी के छ तेरो हालखबर? मैले भने ठिक छ, तेरो के छ भन त। मेरो बहिनीले भने राज दाई जस्तो किन बोलिरहेछ? राज दाईसँग बसेपछि राज दाईसँग हिँड्ने बोल्ने खाने पनि राज दाई जस्तै हुँदो रहेछ। राज दाई चाहिँ फेरि एकदमै हेल्दी खाने, सालमोन, टुना, यो सबै। अनि एक दिन चाहिँ मलाई दादाले फ्रुट्सको विभिन्न प्रकार खुवाउनु भयो। त्यसमा चाहिँ एउटा रातो रातो हुन्छ नि दादा, के अरे त्यो यत्रो डल्लो, त्यो रातो काट्दा जति काटे पनि रातो हुने, के अरे चुकुन्दर, के बिटरुट, त्यो खाएको भगवान कसम, त्यो खाएपछि त जस्तो रङको खाएको त्यस्तै रङ निस्किँदो रहेछ त्यो। म यति डराएँ, मैले भने दाइ पनि यस्तै हो कि मेरो मात्रै हो यस्तो हो, पहिलो पटक खाएको मान्छेको यस्तै हुने हो कि। खैर, तर दादालाई पनि यो चिज काम लाग्छ जुन म भन्दैछु। So being a married man, I will tell you something. यदि तपाईँ आफ्नो जिन्दगी खुसी राख्न चाहनुहुन्छ भने, if you want make your life happy, make your wife happy. यो बिहा नभएकोले सिटी बजाएको हो, अनि ताली बजाउने अधिकांश केटी मान्छेहरू हुनुहुन्छ। जो विवाहित पुरुषहरू हुनुहुन्छ उहाँले मनमा नै भन्नुभयो, बनाउँछस् खुसी स्वास्नीलाई, सकिन्छ खुसी पार्न, जे गरे पनि खुसी हुँदैन यिनीहरू। तर म तपाईँलाई भन्न चाहन्छु, श्रीमतीलाई खुसी पार्नको निमित्त जे श्रीमतीले भन्छ त्यो सुन्ने होइन, जे भन्न खोजेको छ त्यो सुन्ने। किन भन्दाखेरि भनेको र भन्न खोजेको कुरा फरक छ। जस्तो तपाईँले फर एन इक्जाम्पल तपाईँले भन्नुभयो कि आज म राति ढिला हुन सक्छ, घर नआउनु पनि सक्छु, अलिकति अबेर हुन्छ, साथीहरूसँग पार्टी गर्छु, घर नआउनु पनि सक्छु। तपाईँको श्रीमतीले भन्छ जे मन लाग्छ त्यही गर। तपाईँले मनमा नै यो सोच्नुभयो कि होइन श्रीमतीले भनी जे मन लाग्छ त्यही गर भनेको छ, त्यही भएर आफूलाई मन लागेको गर्छु भन्यो भने गइस। श्रीमतीले भन्न खोजेको कुरा क्लियर छ, एकचोटि मन लागेको गरेर त देखा, त्यसपछि तैँले थाहा पाउँछस्। भगवान कसम यति अटपटा क्वेसन सोध्छन् भनेर साध्य छैन। एक दिन एक रात मलाई श्रीमतीले अचानक घोचेर उठाएर सुतेको बेलामा उठाएर भने, सुन त। मैले भने के भयो? म मरे भने के गर्छौ? मैले भने तँलाई केही भएकै छैन त किन मर्छस् बे? होइन म मरे भने के गर्छु? मैले भने म पागल हुन्छु। यो क्वेसनको लागि म रेडी थिएँ, तर दोस्रो क्वेसन जुन त्यसले मलाई फाली त्यसको लागि म रेडी थिइनँ। त्यसले मलाई भने मेन क्वेसन त्यो थियो। पहिला क्वेसन सोधेँ म मऱ्यो भने के गर्छौ? मैले भने पागल हुन्छु। त्यसपछि अर्को क्वेसन सोधेँ, फटाक सेना भन्छ कि अर्को बिहा गर्छौ कि गर्दैनौ? मैले भने पागलले जे पनि गर्न सक्छ। भगवान कसम एक हप्ता एउटा आँखाले हेरेको छु मैले, टुक्स हो। फेरि श्रीमतीले कुटेको कुरा कसैले भन्न मिल्दैन, राजाले पनि भन्दै थियो सही कुरा हो, भन्न मिल्दैन। श्रीमतीलाई एकचोटि यसो हात उठाउनु मात्रै खोज्नु त त्यसको माइती र माइती नेपाल एकैचोटि आइपुग्छ। म राजेश दाईलाई रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो लागि ससुराली नेपाल, घर नेपाल केही बनाऊ दाई, ताकि हामी पनि जान पाऊँ। त्यसको अध्यक्षता तपाईँलाई गर्न चाहन्छु म, प्लिज। सो श्रीमतीले तपाईँलाई भन्नुभयो, जस्तो तपाईँले पार्टीबाट फर्केर आइरहनु भएको छ, अचानक तपाईँलाई सोध्न सक्छ, तिमीले पूजालाई देख्यौ कति राम्री देखेकी थिए? भगवान कसम केटालाई त्यो पूजाको रङ र लुगाको गन्ध सबै थाहा हुन्छ। तर तपाईँले भन्नुभयो कि अँ पूजा कति राम्री देखेको थियो, अँ कस्तो सुहाएको है त्यसलाई, अँ आहा कति राम्री देख्यो, गइस। त्यो तपाईँको टेस्ट हो केटा हो, त्यसमा चुक्नु छैन। श्रीमतीले सोचे पूजा कस्ती देखेकी थिए, कति राम्री देखेकी थिए है भन्ने बित्तिकै तपाईँको जवाफ हुनुपर्छ, को पूजा आएको थिए र म त तिमीलाई नै हेरिरहेको थिएँ। बस। यदि तपाईँलाई लाग्छ कि श्रीमतीले तपाईँलाई सरी भन्छ नि, भगवान कसम कहिले पनि केटी मान्छेले केटा मान्छेलाई सरी भन्दैन। And if you feel a man, being a man, you should say sorry to your wife, seriously. किनभने हाम्रो दिमाग एकदम सपाट हो क्या, कसम भनेको केटा मान्छेहरूको दिमाग भनेको चाहिँ लुडो खेलेको जस्तो, ट्वाक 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 चौका, यही हो, केही नै छैन। केटा मान्छेको दिमाग केही छैन, ट्वाक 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 चौका दुवा, यही हो। केटी मान्छेको दिमाग भनेको चेस खेलेको जस्तो, एक चाल पहिला चल्छन्, त्यसपछि चार चाल पहिल्यै दिमागमा हुन्छ, पहिला यसको ऊँट हानिदिन्छु, त्यसपछि चार चालपछि हात्ती। त्यसकारण सिरियसली मैले भनेको, if you feel तपाईँको श्रीमतीले तपाईँलाई सरी भन्छ भने सरी त्यो हुनेवाला छैन। त्यही भएर म जस्तो हुनुहोस्। म बिहान उठ्छु, उठ्ने बित्तिकै बुढीलाई हेर्छु अनि भन्छु बुढी सरी। बुढीले भन्छ किन सरी? म भन्छु म उठ्नु नहुने हो कि, म सुतेकै सुते हुने पो हो कि, म त उठेँ बुढी सरी। बुढीले भन्छ हे के भनेको त्यस्तो? मैले भन्छु कि होइन, दिनभरि मबाट केही न केही गल्ती हुनसक्छ, त्यही भएर एडभान्समा सरी भनेको। भगवान्को चाहिँ बुढीले गाला समातेर how cute रे। त्यसकारण if you want make your life happy, make your wife happy, ladies and gentlemen. हाम्रो समाजमा एउटा कुरा छ, हँसाउनु मात्र मेरो उद्देश्य होइन, उद्देश्य सहित हँसाउनु मेरो उद्देश्य हो। हाम्रो समाजमा अधिकांश छोरी मान्छे घर छोडेर जब केटा मान्छेको घरमा आउँछ, त्यस बखत त्यो घरले कता कता, त्यो समाजले कता कता, त्यो छरछिमेकले कता कता यो सोध्न थाल्छ कि त्यसले के के लिएर आई, त्यसले के के लिएर आई। जबसम्म यो प्रश्न रहिरहन्छ समाज परिवर्तन हुनको निमित्त बडा गाह्रो छ साथी। त्यसकारण अब प्रश्न चेन्ज गरिदिउँ। के के लिएर आई भन्ने प्रश्न गर्नेहरूले अब के के छोडेर आई भन्ने एकचोटि प्रश्न गरौँ। त्यो प्रश्न गर्ने बित्तिकै यो समाज सुन्दर बन्न थाल्छ। त्यो केटी मान्छेले त्यो बिहा गरेर घर छोडेर आउँदाखेरि आफ्नो आफन्त छोडेर आई, बा छोडेर आई, आमा छोडेर आई, छरछिमेक छोडेर आई, साथी सङ्गी छोडेर आई, बस त्यो घर भनेर आई। अनि जुन घर भनेर आई त्यो घरले तैँले के के लिएर आइस भनेर सोध्यो भने त्यो समाज चेन्ज हुन गाह्रो हुन्छ। त्यसकारण अब उत्तर चेन्ज गर्नुको लागि सबभन्दा पहिला प्रश्न चेन्ज गरौँ। सबैले छातीमा राखेर तपाईँको घरमा भित्रेको छोरीलाई यसले लिएर आएको भन्दा पनि छोडेर आएको कुरा धेरै छ। त्यसकारण हामीले यसलाई छोडेको कुरा पूर्ति गर्ने हाम्रो जिम्मेवारी हो। हामीले फिल गर्न थाल्यौँ भने कुनै पनि केटी मान्छे दुखी हुँदैनन्। मैले यहाँ श्रीमतीको कुरा काटेँ, कुरा गरेँ, किन भन्दाखेरि यो मेरो कमाइ खाने भाँडो हो। मेरो बुढी पनि खुसी हुन्छ, आज मेरो कुरा गर ल, तर पैसा चाहिँ लिएर आऊ भन्छ। यो नितान्त व्यावसायिक काम हो मेरो, त्यसकारण मैले कुरा गरेको, नत्र भने श्रीमतीको कुरा खासै काटिँदैन। र तर मैले भन्ने गरेको छु कि भाग्य र श्रीमतीले अक्सर सताउने गर्छ, भाग्य र श्रीमतीले अक्सर सताउने गर्छ, तर जुन दिन साथ दिन्छ जिन्दगी नै बदलिन्छ, जुन दिन साथ दिन्छ जिन्दगी नै बदलिन्छ। Thank you very much room 4। Love you all. Thank you.